हजुरको नाम के पर्यो मेमे?
मेरो वीर थापा तामाङ।
तामाङ। घर चाहिँ कता पर्यो हजुरको?
घर चाहिँ तिप्लिङै हो, लप्दुङ चाहिँ।
तिप्लिङ लब्दुङ। कति वर्षदेखि चाहिँ हजुरले यो भेडागोठ गर्दै हुनुहुन्छ?
म धेरै होइन, अब 3-4 वर्ष भयो। पहिला त चौरे थियो,
ए, पहिला चाहिँ चौरी चढ्नुहुन्थ्यो।
पहिला याक गोर बनायो, अनि पछि चाहिँ 10-12 वटा चौरे भयो। त्यहाँ चौरे गोरालो भएर ऊ तल गोर बनेर बस्यो है, बस्यो। अनि त्यहाँबाट अब चौरेले फाइदा नहुने रहेछ भनेर धुलले फाइदा हुनुपर्छ है।
त्यो चौरीबाट चाहिँ के के हुने हो? जस्तो चौरीबाट चाहिँ एउटा चिजहरू के के बन्छ होइन?
अब किस बनाउँछ, त्यही बनाउँछ, अनि थाक्ने रहेछ।
त्यस
अब दुध दुहुनुपर्छ, बिहान बेलुका दुध दुहुनुपर्छ है। अनि त्यहाँ छोडेर यो भेडा सारेको 3 वर्ष भयो।
ए, चौरी कतिवटासम्म हजुरले पाल्नुभयो?
मैले 15-16 वटा चौरी थियो, अनि चौरीसँग सारेको यो भेडा है।
ए, त्यतिवटासम्म पाल्नुभयो। अनि भेडा अहिले कतिवटा छ भेडा?
भेडा लगभग 100 होला है।
100वटा भेडा।
हजुर, यति हो।
अनि यो अब यसलाई बेचबिखन चाहिँ कसरी गर्नुहुन्छ? व्यापारीहरू यहीँ लिन आउनुहुन्छ कि हजुरले गाउँमा?
यहीँ अब यो अस्ति मङ्सिरमा बालेको भेडाहरू यसपालि अब यहीँ लिन आउँछ व्यापारीहरू,
व्यापारीहरू कस्तो हाम्रो यहाँ रुबी भ्यालीकै आउनुहुन्छ कि अझ टाढाको आउनुहुन्छ?
रुबी भालेको आउँछ, त्यही लाभा खादी त्यहाँ।
उता गङ्गा जमुनाको नै आउँछ होला।
हजुर, गङ्गा जमुना, अब री तावलको मान्छेहरू आउँछ है त्यहाँ।
अब कति वर्षदेखि चाहिँ हजुरले यो भेडागोठ गर्दै हुन्छ? यो याकहरू कति वर्षदेखि गोठ चलाउँदै हुनुहुन्छ?
अब मैले अब अहिले 5-6 वर्ष याक गोरालो गऱ्यो, 5-6 वर्ष अब चौरे गोरालो गऱ्यो, अनि यो भेडा गोरालो गरेर 3-4 वर्ष हो।
के कस्ता समस्याहरू छन् हजुरले अब यो भेडागोठ गर्दै गर्दाखेरि?
अब गर्दाखेरि के गर्ने, अब वन वनमा हिँड्नुपर्छ है। अब यिनीहरूको घरको लागि वन वन हिँड्नुपर्छ। अब घर कहिले पनि हुँदैन है।
भनेपछि हजुरले त अझ माथि पनि लानुहुन्छ होला।
माथि लागेन अहिले त, अहिले यहाँसम्म हुन्छ। माथि त अब यिनीहरू बिग खन्छ, बिग अब खन्छ। अब अहिले 3-4 वर्ष भयो माथि लगेन, अनि यहीँ बस्छ।
जस्तो अब हिउँ पर्दा चाहिँ फेरि तल बेसीमा झार्नुहुन्छ।
हिउँ पर्दाखेरि तल बेसीमा झर्छ घाटतिर, अनि 1-2 महिना बस्छ, फेरि तल नै दार्खा, अनि त्यहाँतिर लान्छ, चिमदाङ दार्खा त्यहाँतिर।
अब भनौँ 3 वर्षदेखिबाट चाहिँ हजुरले अब भेडागोठ गरिराख्नु भएको छ।
हजुर,
यहाँबाट आम्दानी चाहिँ कस्तो हुन्छ, के कस्तो हुन्छ?
आम्दानी चाहिँ के अब आफूले गर्नु सक्यो भने आम्दानी हुन्छ। अब घाँस दिनु पर्यो, नुन दिनु पर्यो, टाइम टाइममा घाँस दिनु पर्यो, नुन दिनु पर्यो। अनि अब टाइममा दिनु सक्दैन भने, घाँस दिनु सक्दैन, नुन दिनु सक्दैन भने अब नोक्सानै हुन्छ नि, होइन?
जस्तो अहिले अब हेर्नु, स्थानीय सरकारले चाहिँ कृषकहरूलाई चाहिँ अहिले अनुदानहरू पनि दिइरहेछ, भैँस अब त्यो भेडा बाख्रा के बाख्रा पालनहरू के के गर्ने भनेर जस्तो उहाँहरूले अब दिइराख्नु भएको छ।
हजुर
जस्तो हजुरहरू जस्तो भेडा गोठहरूलाई पनि केही अनुदानहरू केही सहयोगहरू गरिदियो भने हुन्थ्यो कि जस्तो नि लागेको छ कि हजुरलाई?
हजुर, खै गरिदियो भने हुन्थ्यो।
के छ?
अब के गर्ने, अब आफूले जान्दैन, आफूले बुझेन है। त्यहाँ अब यहाँ यिनीहरूको पछि पछि हिँडेको मात्रै हो, घाँस पुगेन, अब नुन पुगेन, यस्तो जहाँ घाँस छ त्यहाँ लानु पर्ने, भन भन भन्ने हिँड्नुपर्छ है, त्यस्तो हो।
कहिलेकाहीँ बिरामी पनि हुन्छ होला वस्तुहरू,
बिरामी पनि हुन्छ, अब औषधि खुवाउनु पर्छ, त्यो बिगहरू, त्यो यो रुखको फुल धुबी होइन, त्यही बेलहरू खान्छ है।
धुपीहरू? हजुर हजुर,
त्यही हामीले बेल भन्छ, त्यो यिनीहरू खायो भने यिनीहरू त मर्छ है।
बिरामी ए मर्छ।
बिरामी हुन्छ, मर्छ। कोही कोही त नुन खुवाउनु पर्छ। अब अर्को अब स्वास्थ्यबाट के आएन, नुन खुवाउनु पर्छ। हामीले त अब पेसुवा तिङ्रा हालेर अब खुवाउनु पर्छ। अझ पनि एउटा बिमारी भएछ पाड्डे चाहिँ है, अनि औषधि खुवाएर अलि दुध खनिदियो, खै के हो।
हजुर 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 हजुर। जस्तो अहिले गाउँपालिकाले पनि जस्तो कृषि क्षेत्र गाउँपालिकाको कृषि शाखाले चाहिँ जस्तो बिरामी पशुहरूलाई चाहिँ हेरचाह गर्ने भन्ने उहाँको कार्यक्रम नि छ
पशु
हाम्रो।
त्यही यिनीहरूले अलिअलि औषधि दिन्छ, औषधि पनि छ है, अलिअलि दिन्छ, त्यही पैसा पनि दिनुपर्छ अरे, अनि अलिअलि दिन्छ, अनि त्यो खुवाइरहेछ मैले है, बिमारी भनेर।
ए जे होस्, अझै पनि अब पालिकाले चाहिँ भनौँ न कतिपय मान्छे जसले किसान नै उसले बाख्रा भेडा नै पालेछन् त्यस्ता व्यक्तिलाई चाहिँ अब अनुदान परिरहेछ प्रदेशबाट, पालिकाबाट।
हजुर,
अझ हजुरहरू जस्तो जो वास्तवमै अब यसरी चाहिँ भिर पाखामा गरेर लामो समयदेखिबाट चाहिँ अब भेडा पालन गरिराख्नु भएको छ, हजुरहरूलाई थोरै भने उहाँले अनुदानहरू केही सपोर्ट गरिदियो भने अझै धेरै राहत हुन्थ्यो, हजुर धेरै खुसी हुन्थ्यो है।
धेरै राम्रो हुन्छ। हजुर
हुन्छ बा, अब हजुर आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो दुःख सुखको कुराहरू चाहिँ हामीलाई राखिदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।